साथीहरू, ठुलो अपडेट। नेपाल सरकारले हिजोदेखि सबै अनरजिस्टर्ड सोसल मिडिया प्लेटफर्म ब्लक गरेको छ। Facebook, Instagram, WhatsApp, YouTube, X लगायत थुप्रै प्लेटफर्म बन्द भएका हुन्। के तपाईले प्रयोग गर्दै आएका थिए? आजको भिडियोमा हामी यो कदमको कारण, असर र विकल्पको कुरा गर्नेछौँ। काठमाडौँ पोस्ट मुताबिक सूचना मन्त्रालय घोषणा गर्यो, आजदेखि नेपालमा सबै अनरजिस्टर्ड सोसल मिडिया प्लेटफर्म बन्द हुनेछ। एनटिएले सूची जारी गर्यो 26 वटा प्लेटफर्महरू, जसमा Facebook, Facebook Messenger, Instagram, YouTube, WhatsApp, X, LinkedIn, जस्तै स्न्यापच्याट, WhatsApp, इमो, WeChat, यस्तै धेरै जुन लिस्ट म तपाईँको साइडमा हेराउँदैछु, यो सबै आजदेखि हिजोदेखि बन्द भइसकेको छ। धेरै जसो साथीहरूमा बन्द भएको छैन, अहिले पनि चलिरहेछ। धेरै जसोमा बन्द भइसकेको छ, चलिरहेको छैन। यहाँसम्म कि हाम्रो नेपालमा हाम्रो पात्रो भनेर जुन हामी क्यालेन्डर हेर्थ्यौँ त्यो पनि ब्लक गरिदिएको छ। यसको कारण के हो? नमस्कार साथीहरू, म अजित, तपाईलाई स्वागत छ वाइमेक्स सोल्युसन प्रोमा। आजको यो भिडियोमा विस्तृत रूपमा जान्नेछौँ कुन प्लेटफर्म बन्द भयो, किन गरियो, सँगैसँगै अहिलेको अवस्थाबारे पनि। नेपाल सरकार र एनटिएले भने यो कदम डिजिटल जोखिम, गलत सूचना र सुरक्षाका कारण आवश्यक भएको बताएको छ। के तपाईलाई लाग्छ यो कुरा सही हो भनेर? कमेन्ट गर्न नबिर्सनुहोला यो कुरा सही हो कि छैन भनेर। अहिले पनि टिकटक, भाइबर, हुइटक, निम्बुज र पप लाइभले रजिस्ट्रेसन पुरा गरेका कारण हाल खोलिएको छन्। एक्स पहिलेको ट्विटर र हाम्रो पात्रोले पनि आधिकारिक रूपमा सोधेको र रजिस्ट्रेसन प्रक्रिया सुरु भएको छ। दैनिक जीवनमा ठूला असर, विद्यार्थीहरू, कन्ट्याक्ट क्रिएटर, व्यवसाय र प्रभावित नेपालीहरू सबै प्रभावित यो कदमले भएको छ। युवा वर्गले यस कदमलाई डिजिटल रिप्रेसिभ भनेर विरोध गरिरहेको छन्। के यो सही हो? एकदमै सही हो। मेरो हिसाबले यो कुरा सही हो। विरोध नगरोस्। हामीले जुन अहिले विदेशमा बसेर आफन्तसँग कुरा गर्न मिलिरहेको छैन, के गर्ने? विरोध गरेका छन्। सोमबार बिहान प्रदर्शनको योजना बनाएको छन्, तर बनाए पनि मान्छे जुट्दैन, किन विकल्प खोज्छ, के भन्छ, भिपिएन युज गर्छ, विकल्प खोज्छ। डिजिटल अधिकारहरू र स्वतन्त्र अभिव्यक्तिसँग सम्बन्धित नियम र संविधान अधिकारमा असर पर्ने चिन्ता उठिरहेको छ। यो त हाम्रो संविधानमा लेखेको छैन कि यो सोसल मिडिया एकचोटि आएपछि बन्द गर्न मिल्छ भनेर। सरकारको तर्फबाट प्लेटफर्महरूले स्थानीय कार्यालय, ग्रिभेन्सेस एस्टिमेट र सेल्फ रेस्पोन्स कार्यान्वयन नगरी अनुगमन छल्न खोजेको हो। सुप्रिम कोर्टको आदेश पनि यही दरबार गरेको छन्, जसले अवैध प्लेटफर्मलाई अनुमति नदिन आग्रह गरेको थियो। म एउटा कुरा सोध्न चाहन्छु तपाईँहरूसँग, कमेन्टमा गर्नुहोला, के हाम्रो नेपालमा अदालतको कुरा नेताहरूले मान्छ कि नेताहरूको कुरा अदालतले मान्छ? मलाई लाग्छ मेरो हिसाबले नेताहरूले खोजेको र गरेको अदालतले डिसिजन लिन्छ। यस्तो नभयो भने किन ब्लक भयो सोसल मिडिया? कमेन्ट गर्न नबिर्स्नुहोला कि तपाईहरूलाई यसले के असर पार्यो भनेर।
युट्युब जस्ता प्लेटफर्म बन्द भएको कारणले अनलाइन शिक्षा, व्यवसाय र रिमिटान्स असर धेरै पर्छ। डिजिटल अर्थतन्त्रमा गिरावट, यस आइएसपीहरूलाई पनि राजस्व हानि हुन्छ। प्रेस स्वतन्त्र र पत्र पत्रिकामा बाधा, पत्रकार सङ्घ, पत्रकार महासङ्घले यस कदमलाई आलोचना गरेको पनि छ। के तपाईँलाई लाग्दैन कि यो हाम्रो स्वतन्त्र खोसियो भनेर? अब हामी आफ्नो मनले बोल्न पनि सक्दैनौँ नेपालमा, लेख्न पनि सक्दैनौँ नेपालमा। हामीले राजा किन हटाएको कि हामी स्वतन्त्र पाऊ भनेर। योभन्दा त राम्रो राजै नै थियो मेरो हिसाबले। के तपाईँलाई के लाग्छ कि राजा राम्रो कि अहिलेको ओली सरकार राम्रो? ओली सरकार नै भन्न राम्रो हुन्छ, नेपाल सरकार त भन्नै मिल्दैन, किनभने नेपालको संविधान अनुसारै हाम्रो देश चलिरहेको छैन। तपाईँलाई के लाग्छ, सरकारले यस्ता कदम लिनु उचित हो कि होइन? के तपाईँ प्रयोग गरिरहेका प्लेटफर्महरू रजिस्ट्रेसन छन् कि छैन? जाँच गर्नुभएको? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र म सबै पढ्छु। भिडियो उपयोगी लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।